टिभी श्रृङ्खलाका चर्चित नामहरू कुमार कटेल जिग्रि ब्रो र दीपक प्रसाद आचार्य काकुबीच पुनः सहकार्य पक्का भएको छ। सकिगोनी सिरियल हुँदाहुँदै अलग भएर यी दुईजनाले कथानक फिल्म निर्देशन गरेका थिए। काकु निर्देशित परान 2082 सालको सर्वाधिक कमाउने फिल्म हो। जिग्रि ब्रोको लाज शरमले पनि राम्रै कमायो। चलचित्र निर्देशन ताका अलग अलग देखेका यी दुईजना कलाकारबीच पुनः सहकार्य सम्भव भएको छ। यी दुईको सहकार्य हुने फिल्म चिरञ्जीवी भव निर्माणको घोषणा गरिएको छ। नयाँ वर्ष 2083 को अवसरमा मङ्गलबार सामाजिक सञ्जाल मार्फत यो फिल्म बन्ने जनाइएको हो। अहिले स्क्रिप्टको अन्तिम ड्राफ्टमा काम भइरहेको कुमारले बताए। अबको डेढ दुई महिनामा छायाङ्कन तयारी छ। फिल्मले दुई पुस्ताबीचको कथा बन्ने उनले बताए। यो अहिलेको कथा हो, दुई पुस्ताबीच के मिसिए, के हराए, के कुरा जरुरी छ भन्ने कथा यसमा हुनेछ। यो फिल्म दुवैजनाको दोस्रो निर्देशकीय प्रोजेक्ट हुनेछ। काकुले निर्देशन गर्नेछन् भने जिग्रि ब्रोले कथा लेखनमा काम गरिरहेका छन्। बीचमा अलग देखिए पनि हामी सँगै थियौँ, जिग्रीले भने। उनका अनुसार यो फिल्म सोसल ड्रामामा हुनेछ। निर्माता र कलाकार तय हुन बाँकी नै छ। स्क्रिप्टलाई न्याय गर्न सक्ने कलाकारलाई कास्ट गर्ने उनले बताए। जिग्रि ब्रो र काकुले 8 वर्षदेखि टिभी सिरिजहरू भद्रगोल, सकिगोनी र सहितमा सहकार्य गरिसकेका छन्।